नेकपा एमालेको भातृ संगठन अनिरासोबिउको 24औं महाधिवेशनबाट सर्वसम्मत नयाँ नेतृत्व चयन गठन गरिएको 7 सदस्यीय हाइकमान्ड नै दुई खेमामा विभाजित देखिएको छ। एमाले स्थायी कमिटी सदस्य तथा जनसंगठन समन्वय संयुक्त प्रमुख भानुभक्त ढकालको संयोजकत्वमा 7 सदस्यीय हाई कमान्ड चयन गरिएको छ। यो हाई कमान्डमा अनिरासोबिउका पूर्व अध्यक्षहरू रहेका छन्, जसमा माधव ढुङ्गेल, नबिना लामा, किशोर विक्रम मल्ल, एन महर, सुनिता बराल र समिक बडाल रहेका छन्। बडाल भने हाल अध्यक्ष नै छन्। यो हाई कमान्डलाई अनिरासोबिउको 24औं महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्ने जिम्मेवारी तोकिएको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले अनिरासोबिउमा सहमतिका आधारमा नेतृत्व चयन गर्न निर्देशन दिएका छन्। नेकपा एमाले निकट भातृ संगठनका महाधिवेशनमा युवा संघ बाहेक कसैमा निर्वाचन भएको छैन। अनिरासोबिउमा पनि सर्वसम्मत नेतृत्व चयन गर्न हाई कमान्ड नै गठन गरेर ओलीले मैदानमा पठाएका छन्। तर उक्त हाई कमान्ड नै दुई खेमामा विभाजित रहेको छ। एक खेमाको नेतृत्व ढकालले गरेका छन् भने दोस्रो खेमाको नेतृत्व ढुङ्गेलले गरेको स्रोतले बताएको छ। स्रोतले भन्यो, उहाँहरू नै दुई समूहमा विभाजित हुनुहुन्छ अनि कसरी नेतृत्व सर्वसम्मत चयन हुन्छ। आकांक्षी 5 जना छन्। दुई समूहले दुईजनालाई बोकेर हिँड्नु भएको छ। सर्वसम्मत नेतृत्व चयन हुने छाँटगाँट देखिँदैन। युवा सङ्घमा निर्वाचन भएको थियो, यता पनि त्यस्तै होला जस्तो छ। ढकाल समूहमा एन महर, नबिना लामा, समिक बडाल रहेका छन्। ढुङ्गेल समूहमा किशोर मल्ल, सुनिता बराल छन्। ढकाल समूहले अध्यक्षका आकांक्षी प्रकाश पौडेललाई बोकेको र ढुङ्गेल समूहले डाक्टर सुजन कडरियालाई बोकेको स्रोतले बताएको छ। स्रोतले भन्यो, हाई कमान्डको नेतृत्व गरेका भानुभक्त ढकाल नै 17 जेठमा प्रकाश पौडेललाई बोकेर प्रधानमन्त्री भेट्टाउन बालुवाटार पुगेका थिए। ढुङ्गेल समूहले जुन कडियरीलाई बोकेको छ अनि अरू 3 जना पनि आकांक्षी छन्। तिनका बारेमा के हुन्छ? कमान्डर सुरुबाट नै पक्षपाती देखिएका छन्। 7 जनाको समिति अनि रासोबिउ महाधिवेशन सम्पन्न गर्ने अध्यक्ष मण्डल भएको कमिटी सदस्य किशोर विक्रम मल्लले बताए। उनले भने, यो कमिटीले अनिरासोबिउको 24औं महाधिवेशन सम्पन्न गर्नेछ। यसको भूमिका अध्यक्ष मण्डलको हो। अधिवेशन सम्पन्न गर्नुको साथै नेतृत्व चयन पनि यही समितिले गर्छ। नेतृत्व चयन सकेसम्म सर्वसम्मत गर्छौं, भएन भन्ने विकल्प छँदैछ। नेकपा एमाले यही जेठ 11 गते बसेको सचिवालय बैठकले अनिरासोबिउमा 32 वर्ष उमेर हद लागू गर्ने निर्णय गरेको छ। एमालेको उक्त निर्णयसँगै 32 वर्षभन्दा माथिका अध्यक्षका आकांक्षा सबै बाहिरिएका छन्। उसो त 5 अध्यक्षका 5 महासचिवका दावेदार देखिएका छन्। 32 वर्ष उमेर हद लागेपछि अखिलका अहिलेका सचिवहरू दीपक धामी, डाक्टर सुजन कडरिया, आरती भट्टराई, अञ्जना शिवाकोटी र प्रकाश पौडेल अध्यक्षको दावी गरिरहेका छन्। हाइकमान्डका सदस्यहरूको स्वार्थका कारण पनि सर्वसम्मत नेतृत्व चयन हुनेमा प्रतिनिधिहरूलाई आशंका छ। निर्वाचन भएमा अध्यक्षमा त्रिपक्षीय भिडन्त हुने सम्भावना छ। धामी, कडरिया र पौडेल बीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। धामी अनिरासोबेको 22औं महाधिवेशनबाट केन्द्रीय समितिमा निर्वाचित भएका थिए। त्यसपछि 2078मा कमिटी पुनर्गठन हुँदा स्थायी कमिटी सदस्य थिए। 23औं महाधिवेशनबाट केन्द्रीय सचिवमा निर्वाचित भए। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन 2078 चितवन कान्छा प्रतिनिधिका रूपमा डोटीबाट चयन भएका हुन्। पौडेलले 2067 सालको जनकपुर महाधिवेशनबाट प्रतिनिधिका रूपमा अनिरासोबीको यात्रा सुरु गरेका थिए। उनी म्याग्दी जिल्ला अध्यक्षदेखि गण्डकी प्रदेश अध्यक्ष, केन्द्रीय सचिव छन्। यस्तै डाक्टर कडरिया महाधिवेशन प्रतिनिधि बनेकै समयमा केन्द्रीय सचिव बनेका थिए। उसो त विदाई हुने नेताहरू पनि विभाजित देखिएका छन्। उमेर हदका कारण विदाई हुने पदाधिकारी पनि विभाजित छन्। उपाध्यक्षहरू धर्मगिरी, गोविन्द गिरी, नारायण घरती र मर्यादा विष्टले दीपक धामीलाई अघि सारेका छन्। महासचिव नरेश रोकाईले कडेरियालाई अघि सारेका छन्। उपाध्यक्षहरू एक समूहमा र अध्यक्ष र महासचिव भने फरक फरक समूहमा देखिएका छन्। यस्तै महासचिवमा पनि 5 जनाले दाबी पेश गरेका छन्, जसमा आरके रोमेश, विकसका श्रेष्ठ, सुनिता सुनिल कडेल, कमल जोशी र मदन भण्डारी रहेका छन्। अखिलमा विराटनगर कि पोखरा भन्ने पनि चर्चा छ। एमाले भातृ संगठनको रूपमा नेतृत्व चयनका क्रममा अध्यक्ष ओलीले सर्वसम्मत गराउँदै आएका छन्। युवा संघमा अपवाद बाहेक सबै भातृ संगठनमा ओलीले सर्वसम्मत नेतृत्व चयन गराउँदै आएका छन्। उनले अखिलमा पनि सर्वसम्मत गर्न निर्देशन दिइसकेका छन्। विराटनगरमा ओलीले प्रेस चौतारीको महाधिवेशनमा अध्यक्षका आकांक्षी राजेश राईलाई उम्मेदवारी दर्ता नै गर्न दिएका थिएनन्। गणेश पाण्डेलाई सर्वसम्मत अध्यक्ष बनाए। यसलाई अहिले पनि विराटनगर काण्ड भनिन्छ। पछिल्लो पटक युवा संघको नेतृत्व चयनमा भने ओलीको निर्देशन फेल खाएको छ। पोखरामा भएको युवा संघको महाधिवेशनमा आकांक्षीबीच सर्वसम्मत हुन नसकेपछि निर्वाचित भएको थियो। यसलाई पोखरा काण्ड भनेर व्यङ्ग्य गरिन्छ। अखिलमा पनि विराटनगर काण्ड दोहोरिने कि पोखरा काण्ड दोहोरिने भन्ने अन्यल रहेको एक अध्यक्षका आकांक्षी बताउँछन्। युवा संघ र चौतारी मात्र होइन, अन्य भातृ संगठनहरूमा पनि ओलीले यस्तै नीति अपनाउँदै आएका छन्। हालसम्म 10वटा भातृ संगठनमा अध्यक्ष ओलीको निर्देशनअनुसार सर्वसम्मत नेतृत्व चयन भइरहेको छ, जुन अखिलमा पनि दोहोर्याउन सकिने देखिएको छ। यो सामग्री हामीले शिलापत्र.com बाट लिएका हौँ।